दुर्गा प्रसाद सर, तपाईँको नजरमा केपी ओली चाहिँ को हुन् त?
केपी ओली भनेको त नेपालको सबैभन्दा ढाँट हो।
ल कस्तो हेपेर भनिदिनु भएको केपी ओली सर, तपाईँ नि भनिदिनु त केपी ओली को हो?
म नेकपा एमालेको झोले हो।
ल ल यो कुरा छोडौँ। अनि दुर्गा प्रसाद सर, हजुरलाई केपी ओलीको अनुहार चाहिँ कस्तो लाग्छ त?
पहिल्यै त अब के भन्नु, त्यो रातभरि चोर्न हिँडे जस्तो अनुहार नि, त्यो रातभरि चोर्न हिँडेर नपाए जस्तो बिहान बिग्रेको अनिदो अनुहार।
कस्तो देखिन्छु भन्ने त म पनि ऐना हेर्दैछु नि कहिले कहिले।
त्यही त भनेको। तर दुर्गा प्रसाद सर, तपाईँ त अनि राजा फर्काउँछु भन्दै हिँड्नुभएको छ त, किन हो र?
राजा फर्काउने पनि नेपाल र नेपालीको लागि धर्म हो भनेर आएको म, राजा र हिन्दू र
ला केपी बा राजा फर्काउने अरे।
कता फर्काउने? लेफ्ट राइट अघि पछि कता फर्काउने?
आ फर्काए फर्काउन्, नफर्काए नफर्काउन्, तर राजा फर्काए त राम्रै हुन्थ्यो होला। दुर्गा प्रसाई जस्तोको धेरै बोल्नेको मुख त बन्द हुन्थ्यो होला।
अब राजा ल्याउने, राणा ल्याउने होइन, अब उहिलेको कुरा 22 राज्य 24 राज्य ल्याउने भन्ने कुरा छोडिदिउँ।
ल ल, तर हाम्रा केपी बाले पनि देशकै लागि भनेर 14 वर्षसम्म जेल चाहिँ बसेकै हुन् है।
हाम्रो हजुरबुवा मारेर बसेको हो ज्यान मुद्दामा।
ला हो र केपी ओलीजी?
त्यो पनि हुन्छ काहीँ? आजको जमानामा यस्ता कुरा पनि पत्याएर हिँड्ने।
ए तर दुर्गा सर, तपाईँ केपी ओली सरसँग चाहिँ कहिलेसम्म लडाइँ गरिरहनुहुन्छ हौ?
केपी ओलीसँग त नि एक थोपो रगत हुन्जेलसम्म केपी ओलीसँग लड्छु क्या।
अचम्मै गर्न लाग्यो यो त।
त्यही भनिया। तर दुर्गाजी, काङ्ग्रेसको बारेमा चाहिँ केही भन्नु न हौ।
काङ्ग्रेसको त अब त्यो भेडो जस्तो भोलाप ल्याप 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 भोलाप ल्याप ल्याप गर्छ, बोलेको बुझिँदैन, केही बुझिँदैन, के कुरा गर्नु।
हा हा। अनि केपी ओलीजी, तपाईँलाई चाहिँ काङ्ग्रेस कस्तो लाग्छ नि?
काङ्ग्रेस चाहिँ कस्तो छ भने कुखुराको पोथी जस्तो छ।
खत्तमै भयो नि, दुवैजनाले आफ्नो आफ्नो पोल खोलाखोल गरेर। म त सुनेको सुनै भएँ, अब त केही सोध्दिनँ तपाईँहरूलाई।